मलेसिया कतर जानै पर्दैन के सिप छ भने। सिप त कसैले खोसेर लाने चिज होइन नि त। सिप छ भने तपाईँको यहीँ नै के जागिरै खाए पनि हामीले 40,000सम्म सेलेरी दिन्छौँ महिनाको, खाजा खाएर चिया खाएर। ल बस्ने हो भने हामी रुम पनि दिन्छौँ, रुम पनि छन् हामीसँग। खाना हाम्रोमै खाने हो भने हामीले पकाएर चाहिँ खानु पऱ्यो, मिलेर सबै किनिदिने हो, ग्यासदेखि सबै किनिदिने हो। अनि 40,000 कमाउन किन मलेसिया जाने त 3 लाख रुपियाँ चाहिँ खर्च गरेर। बङ्गलादेशमा मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ बङ्गलादेशी नै हुनुहुन्छ होइन, उहाँ यही फिल्डका हुनुहुन्छ, उहाँ पनि धेरै पुरानो हुनुहुन्छ। अनि यो कुरो हाम्रोमा सेयर भयो, यहाँ टेक्निसियनको साह्रै समस्या भयो। अब म चाहिँ फुल टेक्निसियन भनेर आउनुहुन्छ, तर एउटा काम दियो भने उहाँहरूलाई त्यस्तो आइडिया पनि हुँदैन। अब यो के गरौँ भन्दाखेरि ल तपाईँ अब इलिगल त पठाउन सकिँदैन, तपाईँले भिसा पठाउनुहुन्छ भने दुईजना चाहिँ एकदम टेक्निसियन म पठाइदिन्छु भनेपछि मैले यो भिसाको लागि म गएको थिएँ। त्यहाँनिर उहाँले के भन्नुभयो भने तपाईँ यत्रो नेपालमा बेरोजगारी छ, तपाईँ बङ्गलादेशबाट मान्छे ल्याउने कुरा गर्नुहुन्छ भनेर उहाँ सिधै भन्नुभयो। त्यसो हो भने बेरोजगारी छ भने मलाई मान्छे खोजिदिनुहोस् न त 5-10 जना, ल मलाई तुरुन्त चाहियो भन्दाखेरि अब त्यस्तो दक्षता मान्छे त नेपालमा छैन, त्यस्तो त छैन भनेपछि छैन भन्दाखेरि त तपाईँहरूले कुनै रोजगारीमूलक एउटा सेन्टर खोल्नु पऱ्यो नि त, त्यहाँ तालिम प्राप्त गराउनु पऱ्यो नि त। तपाईँको अब पढे लेखेका अहिले युवा पुस्ता हुन्, उनीहरूको दिमागमा काम पस्न चाहिँ घुस्नलाई टाइम पनि लाग्दैन कि, उहाँहरूले टिपिहाल्नुहुन्छ। त्यस्तो एउटा ट्रेनिङ सेन्टर खोल्नुहोस् न त। हरेक महिना 5 जना चाहिँ ठुल्ठुलो गार्मेन्टमा चाहिँ उनीहरूलाई ट्रेनिङ दिन पठाउने सरकारको तर्फबाट, आफूले नदिने, लो तपाईँको कम्पनीले चाहिँ हाम्रो महिनामा 5 जनालाई चाहिँ तपाईँले ट्रेनिङ दिनुपर्छ। 100वटामा पठायो भने त 500 जना त त्यता गयो। अब टेक्निसियनको फिल्डमा चाहिँ अब हाम्रोमा ल महिनामा 2 जना चाहिँ तपाईँले चाहिँ ट्रेनिङ गरेर चाहिँ निकालिदिनु पऱ्यो, अथवा आफैले रोजगार दिनु पऱ्यो, अथवा तपाईँलाई बढी भयो भने हामीलाई सूचना दिनु पऱ्यो चाहिँ मैले यतिलाई चाहिँ पर्फेक्ट बनाएको छु, त्यही फिल्डमा चाहिँ ट्रेनिङ गर्नलाई पठाउनु पऱ्यो कि नाम टिपेर तपाईँले यतिजनालाई ट्रेनिङ दिनुहोस्, तपाईँले यतिजनालाई ट्रेनिङ गर्नु भने तपाईँको अब नेपालमा पनि धेरै कम्पनी छन् नि त। अब यो 5 जना एउटा कम्पनीमा पठाउनु भयो भने त धेरै चाहिँ जनशक्ति चाहिँ दक्ष उत्पन्न हुन्छ क्या, अनि रोजगारीको खाँचै हुँदैन। त्यसरी गऱ्यो भने चाहिँ एकदम सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।